यतिखेर हामीसँग पछिल्लो समय चर्चामा आएका एक जोडी हुनुहुन्छ, साथी साथी हुन् अथवा जोडी जोडी हुन्। डान्स हेर्दै गर्दाखेरि त जोडी जोडी जस्तै लागिरहेको थियो।
तपाईँ यस्तो रफ नबोल्नुहोस् है।
म कुराकानीमा जोडिन चाहन्छु, बिचमा प्याच्च नबोल्नु होला तेजेन्द्र सर।
होइन, तपाईँ जोडी नभन्नुहोस् न।
ल नमस्कार, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार, धन्यवाद।
नमस्कार,
सन्चै हुनुहुन्छ?
हजुर
एकदम ठिकै छु म त अहिलेसम्म। मलाई के छ भूमिकाको थाहा छैन।
अहिले मन्दिरको अगाडि भेटिनु भएको छ, खासमा किन आउनुभयो?
कहाँ हो?
विवाहबारी गर्न आएको हो कि?
त्यो मन्दिरमा आयो भन्दैमा बिहा कहाँ हुन्छ त सर? यार तपाईँ
भूमिका, रुकुममा त तहल्का मचाउनु भयो नि तपाईँ दुईजनाले, होइन?
हजुर। मच्चे छ।
ए नानी एकछिन नबोलिदिनु है, यहाँ बोल्नु हुँदैन के।
तपाईँहरूको नाचो त देश विदेश सबै ठाउँ पुग्यो अरे नि। नाचो पनि सामान्य नाचो थिएन के अरे, होइन?
पुगे त म के गर्नु, पुऱ्याउने काम तपाईँहरूकै हो के र, म के भन्नु त।
हामी गएनौँ नि हजुर, हामी गएको होइन नि।
जे भए पनि मिडिया क्षेत्र त हो नि त, अनि तपाईँहरू पुगिहाल्यो।
जस के लाग्छ तपाईँहरूलाई, त्यो नाचो राम्रै थियो, खुब गऱ्यौँ भने जस्तो लागिहाल्यो होइन आँखोमा त?
गरिब हामीले हो सर, गरिब हो नि त दाइ।
अनि डान्स गरियो, जे राम्रो हो।
अनि डान्स गरेर गऱ्यो
अहिलेको समय अनुसार अब खोजे अनुसारले गरियो।
तेजेन्द्रले यस्तो मान्छे भेटाएको कारणले गर्दाखेरि चाहिँ उता रुकुममा गएर ऋतु बस्नेत म चिन्दैन भनेर ऋतु बस्नेत छोडेको होइन त?
अनि त्यो पाटो छुट्टै थियो, कहाँ छोड्छ भन्ने छोड्ने कुरो।
म चिन्दैन भने होइन तपाईँले?
म अनि मोडलहरूलाई छोड्यो भने त म किन
किन भन्दाखेरि तपाईँसँग यति राम्रो भूमिका पुन मगर भन्ने मान्छे, यति राम्रो मान्छे भेटेपछि त ऋतुहरूलाई छोड्दो रहेछ भन्ने कुरा आएको थियो नि त।
ऋतुभन्दा धेरै नजिकको मान्छे हो भूमिका अझै होइन भने हाम्रो भौगोलिक हिसाबले पनि एकदम नजिकै हो।
कसरी हुन्छ अहिले पछिल्लो समय भेटाएपछि त तपाईँ पनि छालाकै पुजारी रहेछ भन्ने जानमा हामी जहाँ राम्रो मान्छे भेट्यो त्यही तपाईँले उतै लपक्कै।
त्यस्तो होइन, त्यो अब राम्रो त जसले पनि देखिहाल्छ होइन। अब त्यही पनि राम्रो देख्यो भन्दैमा जता देख्यो राम्रो त्यतै त्यस्तो हुन्छ।
अब पहिला पहिला त ऋतु ऋतु भन्दै हिँड्ने मान्छे अहिले चाहिँ फेरि जहाँ पनि अहिले दिउँसो यतिखेर मन्दिरमा भेटिया छ।
अहिले यस्तो पहिले भनेर म पहिला पहिला ऋतु ऋतु भन्न लागेँ, एक वर्ष पनि भएको छैन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि भूमिकासँग कस्तो
त्योभन्दा पहिला म यत्रो 9-10 वर्षसम्म ऋतु भनेर हिँडेको थिएँ।
खोइ त त्यसै भन्छन् त मान्छेहरूले।
साथी ऋतुको नाम लिनुहुन्छ, यस्तो कुराले गर्दा मैले नगर्नुहोस् भने।
तपाईँ नै ऋतुको भिडियो हेरिरहेको देखिरहेको हुन्छ मान्छेहरूले।
होइन, यस्तो हो। अब
है साथी हो, एउटा पार्टनर हो, अब मोडल हो, अब गीत म्युजिक भिडियोमा अब उहाँ नि हो, ऋतु नि हो, अब सबै हो, सबै
पार्टनर चाहिँ को हो? भूमिका? कतिवटा छन् तपाईँका पार्टनर?
ऋतुभन्दा अगाडि चाहिँ म दाइलाई चिनेर नि दाइसँग झन् पहिले काम भइसकेको थियो कि, मतलब हुन्छ नि हामी सिरियलहरू है दाइ, सिरियलहरू सबै पहिले गरेको थियौँ कि हामी चाहिँ।
हो। हो उहाँ अझै पहिला हो। हाम्रो म्युजिक भिडियो सिरियल सबै हामी गरिसक्यो खासमा है।
तर
पुरानो यता हो खासमा,
पहिलेदेखि लगभग 3-4 वर्ष अगाडिबाटै हो नि त दाइसँग त चिनजान पनि अनि काम पनि।
ऋतु चाहिँ नयाँ हो। ऋतुसँग अहिले भेट भए त म त लगभग एक वर्ष त भयो बल्ल।
भनेपछि पुरानो साथी भूमिका हो, त्यही भएर हो कम्मरमा राखेर नचाएको।
उहाँ हो। अब हो, अब यस्तो हो, केही नि भन्ने के भन्ने, अन्त म सबमा अब एक्लै त्यहाँ सिङ्गल उचालेर नचाहेर अलग कुरो।
श्रीमतीले के भने तपाईँले?
अनि
अब म सबमा अब त्यत्रो हजारौँ मान्छे अगाडि अब प्रस्तुति गर्दाखेरि भइहाल्छ कहिलेकाहीँ यसो जोसको बेला। अब अहिले अब माइल दाईको चाहिँ कमल विशी माइल दाईको टोल बनाइरहेछन्, अनि हाम्रो पनि त्यस्तै टोल बनाइदिएर उहाँ बिजोग म हेर्दै हाँस्दै गर्छु, अझ खुसी लाग्दैन।
जोस तपाईँले भन्नुभयो जोसको बेला होस पुऱ्याइएन, जोसमा को आयो?
अब जोसमा यस्तै हामी म अनि मान्छे देख्यो भने झन् सिरिङ सिरिङ चल्छ महोत्सवमा,
जोसमा अब कलाकारहरू स्टेज चढे पछाडि कसको जोस आयो भन्नुभन्दा पनि दुवैजनाको आयो र त्यो भयो नि त।
जोसिन्छ नि त। के भयो त्यो?
त्यही भएर
दुवैजनाको जोस आएर अनि त्यो डान्स त्यस्तो भाइरल हुन पुग्यो होइन।
भनेपछि भूमिका चिसोको बेला पनि जोस्यो।
कहाँ चिसो
यस्तो खास यसको कुरा गर्दा चाहिँ दाइ चाहिँ अन the spot जानुभएको एकदमै। त्यो डान्स तयारी पूर्व तयारी गरेर गएको भएपछि त्यही अनुसारको हुन्थ्यो होला।
हुन्थ्यो होला,
दाइ चाहिँ अन the spot गएको हुनाले अलिकति नमिलेको चाहिँ हो।
नमिलेको खासमा।
ओके, खासमा नमिलेको हो त्यो।
मिल्नुपर्ने कतिखेर थियो?
अब त्यही त
मिल्नुपर्ने कस्तो भने त्यो डान्सको स्टेप हो, त्यो स्टेप एकदमै नर्मल स्टेप हो। तर के भयो भने त्यहाँ अलिकति सिस्टम मिलेन के, होइन नि त दाइ।
के मिलेन होइन, मिलेन, नर्मलै
त्यो खासमा एकदमै नर्मल स्टेप हो, किनभने त्यो जो कसै डान्सरले पनि गर्न सक्ने स्टेप हो त्यो डुएट डान्समा त्यो नर्मल स्टेप हो।
हो।
तर के भयो भने ठ्याक्कै यो म त्यहाँ राखिसके पछाडि कम्मरमै राखेर घुमाउनु पर्ने हो नि त। दाइलाई अलिकति ऊ पनि भएन होला, ज्ञान पनि भएन, अथवा दाइलाई अप्ठ्यारो पनि हो, म ओइटी पनि छु नि त, अलिकति गाह्रो पनि भयो। त्यही भएर अलिक दाइले तलैतिर उचालेर घुमाएको हुनाले नराम्रो देखेको मात्रै हो, नत्र नर्मल स्टेप हो नि त।
नचार घुमाएको चाहिँ होइन, डगी टाइप थियो त्यो डान्स।
तपाईँ यस्तो हावा कुरा नगर्नुहोस् त।
यस्तो त्यो एउटै स्टेपलाई स्टेप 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 बनाउने काम तपाईँहरूको हो, नत्र एकचोटि मात्रै हो नि त्यो उफ्री जुरुको उफ्रिँदा त त्यो भइहाल्छ नि, त्यो जसको पनि हुन्छ नि उफ्रिँदा त।
हो
के त्यसै यसरी उचाल्न जाने हो र?
उफ्रिने आफै उफ्रेको त उफ्रेकोलाई उफ्रेको उफ्रे उफ्रेको उफ्रे बनाउने काम तपाईँहरूको हो, फेरि मिडियाको काम।
जसको पनि हुन्छ तर देखान्नन् नि त, तपाईँहरू त देखाउनु भयो
हामी त देखाइयो, ल के गर्नुहुन्छ त?
अरे बाबा त ऊ हामी त्यहाँ गएर उफ्रे उफ्रे गऱ्यौँ त।
हामी देखाएर के गर्नु, हामी देखाइयो, के गर्नुहुन्छ त?
अनि कतिपयले तपाईँहरूको जोडीको त्यो डान्सलाई चाहिँ दोस्रो ज्योति मगरको रूपमा पनि तपाईँलाई कम्पेयर गरे,
हो। त्यसो भने
त्यो चाहिँ म कमेन्ट हुँदै पनि देखेँ है धेरै नै बहिनीलाई।
खास के हो?
ज्योति
भूमिका अब दोस्रो ज्योति मगर भनेर ऊ साथीले भन्नुभयो हो।
मगर ऋतु बस्नेतसँग नाम जोड्नु जरुरत छैन।
मलाई त ज्योति त एकदम सही लाग्छ है, एकदमै।
भूमिका इज भूमिकै हो, भूमिका सदाबहार भूमिकै हुनेछ, त्यो अरू कसैसँग नाम जोड्नु छैन।
होइन, यसो आफूभन्दा अग्रजको नाम लिइहाल्नुभयो अनि त्यो चाहिँ भन्नु पर्छ।
होइन तर यता सुन्नु न, ज्योति मगर दिदीलाई चाहिँ म एकदमै सम्मान गर्छु, एकदम मनपर्ने गायिका पनि हुनुहुन्छ दिदी चाहिँ, किनभने एकदम एक्ज्याक्टली ऊ हो क्या त्यो दिदी चाहिँ, ठेट मान्छे हो क्या, जे हो त्यही गर्ने मान्छे हो क्या। अनि त्यसैले दिदीको म एकदमै बिग फ्यान पनि हो। तर दिदी जस्तो अग्रज कलाकारसँग नाम जोडिँदा खुसी त छु नै, तर अरूको नामसँग जोडिएर अगाडि बढ्नु छैन क्या, म आफ्नै तरिकाले अगाडि बढ्न चाहन्छु। अनि
अब त भूमिका त भूमिका भने त
तेजेन्द्र परियारसँग त नाम जोड्यो त।
हजुर,
आफ्नै नामले होइन नि त, कलौटेको नामले चाहिँ चर्चामा आयो नि, होइन भन्नु त हो कि होइन?
तर कलौटे दाई मात्रै नाचेको त होइन, त्यहाँ म नाचेको होइन।
कलौटेसँग छ चाहिँ के, जो केहीसँग सहकार्य गरे त्यसैलाई भाइरल बनिदिन्छ भाइ।
म यस्तो, म चाहिँ आलु हुँ, जुन सब्जीमा पनि मिल्ने आलु पकाउँदाखेरि सबैमा।
अब कलौटेले आलु भन्दा हुन्छ, कलौटेले आलु भन्दा
मलाई आलु भन्दा पनि केही फरक पर्दैन, म त्यस्तो त म चाहिँ यस्तो उस्तो मलाई मतलब छैन। आलुको सब्जी कति मिठो हुन्छ, आलु भनेको चिज के हो? त्यो आलु भने हिराभन्दा बढी हो क्या, मान्छेले धेरै सब्जी खानु, मलाई केही हुँदैन।
भनेपछि आजबाट दाईको नाम आलु पनि भयो है, कलौटे आलु,
तर चाहिँ म त्यो खाले मान्छे कि जस जेमा पनि मिल्ने टाइपको।
कलौटे आलु।
भूमिकाले के भन्दै हुन्छ? आलु के अरे
म पानी भइसकेँ, पानी त जेमा पनि मिल्ने, म पानी क्या त्यस्तो भयो।
दाईको नाम आजबाट आलु पनि भयो, कलौटे आलु के अब। दाई दाई दाई
त्यस्तो होइन है,
कलौटेको आलु?
कलौटे आलु।
ए के होइन, उहाँले के भन्दै हुनुहुन्छ त्यही भएर के भन्नुभयो फेरि भन्नुहोस् त, म सुनेन हामीले।
के बोल्नुहुन्छ हौ तपाईँ यार, यस्तो हावा
हे प्रभु भगवान नमस्कार। कलौटे आलु भन्याम कलौटेको आलु चाहिँ भनेको छैन ल।
रफ नबोल न तिमी।
होइन
अब तेजेन्द्र परियार यस्तो चर्चित कलाकार, अब भूमिकालाई लिएर त्यसरी डान्स गर्दाखेरि अलिकति बदनाम भए जस्तो लाग्दैन तेजेन्द्रजी तपाईँलाई?
के बदनाम गर्नु नगर्नु के गरेर त मान्छेको अगाडि डान्स गर्दाखेरि गर्दैमा स्टेप गर्दैमा के बदनाम भयो र?
हो सरी,
लुकी छिपी के गरे भए पो हो होइन, त्यस्तो छैन।
त्यही त नि मैले।
अनि मान्छे अब जनताको अगाडि जनतालाई इन्टरटेनमेन्ट दिएर रमाइलो गराएर अब चाहिँ जनता उफारेर होइन, जनताको उफारेर भनौँ न खुसी पारेर हामी त्यहाँ डान्स गरेको, त्यस्तो नचाहिने स्टेप केही पनि होइन।
जनताले खास के दिन खोज्नु भयो तपाईँहरूलाई? खै त अब दर्शकले त साह्रै गाली गर्न लागेछ नि त तपाईँहरूलाई,
छैनन्, केही गाली गर्दैन। मैले के गाली नखा मान्छे हो?
गालीदेखि डर लाग्दैन?
मलाई लाग्दैन। गाली जसले गर्छ उसैलाई चाहिँ एकदम ताली मेरो तर्फदेखि
भूमिकाजी, आफन्तले केही भनेन नि त्यो खालको भिडियो त अब नेपाली समाजमा खासै पस्छ जस्तो लाग्दैन।
हजुर, पच्छ र नपस्ने पस्ने भिडियो बनाउँदा कसैले नहेरिदिने, त्यस्तै भिडियो हेर्न मजाले हेर्ने, पचेर त हेरे होला नि के, त्यसरी भाइरल भयो होला, पचेर भाइरल भएन र, हो कि होइन? पचेर त भाइरल भयो त्यो भिडियो। अनि आफन्तको कुरा गर्दा चाहिँ खासमा मेरो बा मम्मीसम्म अझैसम्म यो भिडियो पुगेको छैन।
जस्तो लागेछ।
दिदीहरूले चाहिँ देख्नु भएको छ, तर केही भन्नुभएको छैन। दिदीहरूले हाम्रो फ्यामिली बुझ्ने पनि हुनुहुन्छ क्या, अरूले जस्तो त्यो नानाभाती भन्ने मान्छे होइन कि, डान्स होला, डान्स गर्ने क्रममा त्यो भयो भन्ने कुरा बुझ्नुहुन्छ। तर अरूले जस्तो दाइसँग नाच्दैमा उसकै स्वास्नी उसकै उसँग सुत्यो, उसँग घुम्यो, उसँग खान्छ, उसँग बस्छ भन्ने जस्तो सोचाइ हुन्न हाम्रो फ्यामिलीमा चाहिँ।
हुँदैन त्यो बुझ्नु
त्यो जोसँग पनि
हाँस तपाईँले त्यसो भन्दै गर्दा तेजेन्द्रजी हाँस्नुभयो, कुछ काला।
होइन। म खुसी भएर आएछु हो, राम्रो सही कुरा गर्यो बहिनीले भनेर हो नि, बुझ्छ नि त फ्यामिलीले। मेरो बुढीले नबुझ्नेलाई अहिलेसम्म यहाँ आएर यसरी बोल्ने हुन्छ?
अब यसरी तपाईँले त्यसो भन्दै गर्दा उता हाँस्दाखेरि दालमा कुछ काला आयो भन्ने खालको होला नि त।
हजुर
दालमा कुछ काला है त अरू काला निकाल के फ्याँकिदेऊ न,
अनि के भन्नुभयो भूमिकाले भन्दै हुनुहुन्थ्यो?
काला भन्ने हुँदैन
अब त्यही हो कि अब ए फोटो खिच्दैमा, भिडियो बनाउँदैमा, सुटिङमा हिँड्दैमा सबैको तपाईँहरू पनि क्यामेराम्यान हो, तपाईँले मलाई फोटो खिच्दैमा तपाईँको स्वास्नी तपाईँको म तपाईँको स्वास्नी तपाईँ मेरो पोइ हुने कुरा त भएन नि त। त्यस्तै हो, दाइसँग पनि भिडियो बनाएको हो, फोटो खिच्दैमा भिडियो
हो।
भिडियो र फोटोको कुरा होइन क्या भूमिकाजी, तपाईँले उहाँको कम्मरमा दुईटा खुट्टा छिराएर नाच्नु भएको कुरा के हो?
बनाउनेमा कोही हुन्छ?
नेपाली समाजले पस्ने खालको भिडियो बनाउनुहोस् न तपाईँहरू।
त्यो ठुलो कुरा केही होइन,
कस्तो
त्यो खासै ठुलो कुरा होइन।
कसरी ठुलो कुरा होइन? यदि ठुलो कुरा हुन्न थियो भने त कमेन्ट हान्न थिए, गाली हान्न थिए।
हामी त्योभन्दा खतरा स्टेप ल्याएर आउन सक्छौँ, अर्को म्युजिक भिडियोमै आउन सक्ला।
तपाईँहरू यता सुन्नुहोस्,
तपाईँ के गर्नुहुन्छ?
यता सुन्नुहोस् न, तपाईँहरू यो आइटम डान्सहरू हेर्नु होला, नेपालको आइटम डान्स सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर त्योभन्दा छोटो कपडा लगाएर त्योभन्दा पनि अझै छाडा डान्स गरेर तिनीहरूलाई किन प्रश्न गर्न जान्नुहुन्न? त्यस्तो मान्छे प्रश्न गर्न जान्नुहोस्। आइटम डान्स भने के हो त्यो पहिला बुझ्नु पहिला तपाईँहरू। त्यसै बेगारमा
त्यो प्रोफेसनल भिडियो होला, तर यो महोत्सव भनेको त सांस्कृतिक प्रवर्धनको लागि होला नि त।
अनि यार प्रोफेसनल भिडियोमा त कसैले हेर्दैनन्, दर्शकले नहेरेर
भिडियोमा भन्दा बरु महोत्सवमा गरियो त्यो फाइदा भयो। हामीले भिडियोमा गराएर हाल्यो भए यत्तिकै दर्शकले हामीलाई कति गाली गर्थ्यो क्या।
मस्त भिडियोमा बरु गोप्य त सुटिङहरू गरेर त्यो सबै कुरा एउटा टचिङ सचिङ सब हुन्छ होला, तर हाम्रो चाहिँ
तपाईँले हुन्छ भन्नुभयो, त्यो हुन्छ होला, नबङ्गाउनुहोस् कुरो।
हुन्छ पनि किन हुन्न, होइन त भइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ, सब यस्तो मान्छे मान्छे
हामी सुटिङ गरेको मान्छे थाहा हुँदैन हुन्छ
तपाईँले सिङ्गो कलाकारिता क्षेत्रलाई तपाईँले नराम्रोसँग धावा बोल्दै हुनुहुन्छ है भूमिकाजी।
के थाहा भयो
के थाहा होइन
सुटिङ गर्दाखेरि टचिङ हुन्छ, अचिङ हुन्छ, के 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 हुन्छ भन्नुभयो तपाईँले।
के पेल्न नखोज्नुहोस् बहिनीलाई, म फेरि सपोर्ट गरेर बोल्ने मान्छे हो, बुझ्नुभयो नि।
हो या टचिङ हुन्न भन्छ अलिकति त टचिङ भइहाल्छ नि, सुटिङ टचिङ बिनाको सुटिङ हुन्छ भन्छु।
यहाँ म टच नगरी बसेको छु म यहाँ, अनि यतिकै बसिदिरहेको छ त अनि टच होइन
अनि यो के हो यो यतिको? यता सुन्नु न तपाईँहरू एउटा कुरा के मेन कुरा तपाईँहरूलाई म भन्छु, तपाईँले पर्सनल भिडियो होला जति छाडा बनाएर हाले पनि उनीहरूको इच्छा भन्नुभयो, हाम्रो त महोत्सवमा त्यो त्यतिको त्यति गरेर तपाईँहरूलाई के छाडा लाग्यो त?
त्यो महोत्सव भनेको पर्यटन संस्कृति प्रवर्धनको लागि लगाइने मेला हो।
अनि यार त्यो भिडियो अरूले हेर्दैन होला नि त,
त्यहाँ हजारौँ लाखौँ दर्शकहरू हुन्छन्। त्योभन्दा अझ तपाईँका त्यो भिडियो लिक भइसकेपछि करोडौँ दर्शकले हेरे। नेपालीहरूमा नराम्रो मेसेज गयो नि त।
किन
गर्न खोज्नुभएको के हो तपाईँहरूले भन्नुहोस् त?
नेपाली समाजलाई रमाइलो इन्टरटेनमेन्ट दिन खोजेको, अरू केही होइन।
हो नराम्रो हुन्थ्यो भने त्यो भएर
इन्टरटेन त्यसरी हुन्छ?
इन्टरटेनमेन्ट त्यसरी त
त हेरे के रे,
जुन खालको एउटा श्रीमान श्रीमतीले बेर्ना गर्छ त्यस्तो खालको इन्टरटेन हुन्छ भने?
त्यस्तो खालको छ त भने त्यो भिडियो फेरि।
तपाईँ कस्तो पत्रकार हो यार,
भने
त्यो नाचो त्यस्तो छ क्या, अब जस्तो देख्यो नि त्यसो सोध्ने हामीले त त्यसो पनि होइन, त्यो विपरीत लिङ्गीसँग मात्रै त्यो अब थियो र अब हामीले कुरा गरे हो।
हावा पत्रकार हो न। आउनुहोस्, तपाईँ र म नि डान्स गर्न सक्छौँ त्यस्तै गर्ने हो।
यस्तो हो, त्यो डान्सलाई कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ, आफ्नो सोचाइमा भर पर्छ, तर
छोरा छोरा मान्छे
हो
नर्मल स्टेप हो त्यो चाहिँ।
हामीले सोधेको क्वेसन तपाईँहरूप्रति हाम्रो नराम्रो भावना भएर होइन, दर्शकका कुराहरू, नेपाली समाजका कुराहरू राखेको होइन।
हो।
मैले नेपाली समाजकै कुरा गर्नु पर्दा चाहिँ
खै तपाईँले मात्र यस्तो प्रश्न गर्नु, जहाँ देख्यो त्यो वा भूमिका अहिले त जोडी चेन्ज भएछ तेजेन्द्र, तपाईँको त एकदम बबाल स्वाद है, खै कता छन् तिमीसँग यसो हामी भेटेर भिडियो बनाउनु पर्यो भन्छन्।
मन्दिरको अगाडि बस्नु भएको छ, त्यो राम्रो कुरा हो भन्नुहुन्छ, तपाईँ छाती फुलाएर लाज लाग्दैन तपाईँहरूलाई?
हो राम्रो, एकदम राम्रो, मैले त भन्छु
यता सुन्नु, यता सुन्नु, एउटा कुरा भन्छु, नेपाली समाजको कुरा गर्दा नि भर्खरै मैले एउटा स्याड गीत गाएर हालौँ त कसैले हेर्दिछन् भने म ठुक्क भन्छु कि यहाँनिर, तर भर्खरै उटपट्याङ गरेर भर्खरै मैले कपडा खोलेर यहाँ भिडियो हालौँ त कति हेर्छन् भने पछाडि समाजले चाहेको के हो त, यस्तै त रहेछ भनेर पनि हो।
हो।
तर हामी चाहिँ भाइरल हौँ है भनेर भएको चाहिँ होइन है, त्यो गरेको चाहिँ होइन, यो हामी
भाइरलको लागि हामी होइन, एउटा हामी कला देखाउँदाखेरि त्यस्तो पर्न गएको।
त्यो अन the spot भएको हो कि त्यो कहिलेकाहीँ अन्जानमा पनि भाइरल भइन्छ भने जस्तै त्यो हुन्छु भनेर भएको होइन कि यो कतिपयले भाइरल हुनको लागि अनेक गर्छन् होइन, चिनिनको लागि यो गरे भन्छन् नि, त्यो हँदै होइन, त्यो अन the spot भएको एकदमै बिल्कुल अन the spot हो त्यो चाहिँ।
गर्व गर्नुहुन्छ तपाईँहरू, हाँस्नु भएको छ त,
तेजेन्द्र दाई को मान्छे हो भनिदेऊ त एकचोटि, तेजेन्द्र कस्तोमा खाले मान्छे हो मलाई भन त ल। यहाँ धेरै हो पत्रकारले नि अति पेल्छन् क्या मलाई
हाम्रो तेजेन्द्र दाई भनेको कस्तो मान्छे भनिदिउँ, हाम्रो दाई सबैसँग मिल्ने खालको, अनि मनमा चाहिँ त्यस्तो पापहरू नभएको मान्छे,
भनिदिनुहोस्।
एकदम।
फ्र्याङ्कली बोल्ने, तर अलिकति भाउखान बानी छ होला दाईको, त्यो आफ्नो ठाउँमा छ। अलिअलि नराम्रो एउटा दुईवटा गुणहरू नराम्रो पनि हुन्छ नि त आफ्नो ठाउँमा छ।
के गर्ने मान्छे र दाइ दाइ भन्छ, भाउ खाने भन्छ यार। म त
तर दाईको प्रतिभा पनि छ है, फेरि गीत पनि राम्रो गाउनुहुन्छ दाईले।
अघि न तेजेन्द्रजीले भनेको कुरा फ्याट्टै भनिदिउँ यतिखेर, भनिदिउँ कि नभनौँ?
भन्नुहोस्।
उहाँले दाइ दाइ भन्दै मुछार्दै हुनुहुन्छ, ठ्याक्कै हामीसँग त्यो रेकर्ड पनि छ।
के हुन्छ त,
के अहिले चाहिँ दाइ दाइ भन्छ, अगाडि पछाडि चाहिँ बोयफ्रेन्ड बनाउँछ भनेर भन्नुभएको किन? त्यसो हो कि के हो?
के हुन्छ त अनि, के हुन्छ, के हुन्छ, के गर्लफ्रेन्ड भन्नको के हुन्छ? म नचिने मान्छे होइन, भर्खर चिनिनलाई खोजे नि होइन। के हुन्छ, के हुन्छ? म गर्लफ्रेन्ड भनिदिन्छु ल, के हुन्छ?
स्वीकार्नुहुन्छ?
तपाईँ के अर्थ मलाई के अर्थ भन्नु त?
म केही बोलेन।
त्यही भएर यस्तो प्रश्न नगर्नु।
गर्लफ्रेन्डै बनाउनु भयो हो?
तपाईँले त्यही भन्ला भनेर कतिखेर भन्ला भनेर मुख छोड्न खोज्नु भएको हो होइन? ल मैले गर्लफ्रेन्ड भनिदिन्छु, के हुन्छ तपाईँलाई? के छ
श्रीमतीले भोलि डन्डा लिएर आउला नि।
के? मेरो श्रीमतीले केही दण्ड लिँदैन, मेरो श्रीमती एकदम कोही छ, बुझ्छ।
दाई हो कि यार बहिनी भन्नुहोस् त, गर्लफ्रेन्ड सार्लफ्रेन्ड
तेजेन्द्र परियार मिडियामा धेरै बोल्छ, राजनीतिबाट नि बोल्ने, केटीहरूको विषयमा नि बोल्छ। मैले बाटा अस्ति एउटीलाई बाटा के भन्ने, अस्ति म I love you भनेर भिडियो बनाएको, मेरा राम्रै चल्यो। मलाई पनि कन्टेनर, म पनि कन्टेनर मान्छे हो, म पनि कन्टेन्ट चाहिन्छ, मैले बनाइदिन्छु। अनि म I love you भन्दैमा अनि त्यो बुढी नै हो त, त्यस्तो हुँदैन क्या।
त्यो कोही पनि त्यो
भनेपछि तपाईँ बाटोमा हिँड्दाखेरि पनि I love you के भनिदिनुहुन्छ केटीहरूलाई?
केटीहरूले मलाई चाहिँ भन्छन्, अनि मेरो त भनाइ त्यसै जान्छ।
हो र? त्यसमा त्यति ऊ छ होइन त, त्यसमा त्यति पपुलर छ, त्यति ठुलो सेलिब्रेटी।
भनिहाल्छ। यस्तो हो पपुलर, यस्तो पपुलरै नभए त कहाँ हेर्छन् र मान्छेले, होइन र? पपुलर भएर अब चाहिँ तपाईँको विश्वमा जति पनि नेपाली छन् तेजेन्द्र परियार कलौटेको भिडियो नपुगेको ठाउँ हुँदैन अहिले समयमा, नचिनेको पनि कोही पनि छैन क्या। त्यसले गर्दाखेरि तेजेन्द्र पपुलर होइन, पपुलर चाहिँ दर्शकले बनाइएको र अनि मिडिया पत्रकारहरूले पनि बनाएको, त्यो चाहिँ एकदम सम्मान छ पत्रकारहरूलाई। हावा हावा प्रश्न नसोध्नु, घरि गर्लफ्रेन्ड अरे घरि बुढी भन्न अरे केटीहरूलाई देखेपछि त्यस्तो नै हुन्छ र
हो त्यसै त्यही हो नि
भनेपछि के हो त?
दाजु बहिनी, आजदेखि दाजु बहिनी बनाउनु।
दाजुबहिनी।
भर्खरै भर्खरै उहाँले गर्लफ्रेन्ड भन्नुभयो, फेरि दाजुबहिनी भन्नुहुन्छ, हामी कसरी पत्याइदिउँ?
तपाईँलाई त्यो त उसले उहाँले त्यो अब
यो मन्दिरको कसम खाएर भन्छु, भूमिका हेर होइन, मैले मेरो गर्लफ्रेन्ड भनेको छैन है फेरि मनले,
दाइ नन कुरा गर्नु तर हाम्रो चाहिँ भन्न पाएन झन्।
होइन मैले भनेको छैन।
ऊ कमेन्ट गरिसक्नुभयो, खेस्यो सबै भनेर भन्दैछ यहाँ, कस्तो यी लाइभमै छौँ हामी, के गरेर तपाईँले त्यसो भने?
नगर्नु के त्यस्ता के यता सुन्नु त
तपाईँले तेजेन्द्रलाई ल्याएर धेरै लाइभ गर्ने यताउता काम नगर्नुहोस्।
होइन, क्लियर कुरा हुनु, जति जे भने नि हाँसो मजाक आफ्नो ठाउँमा छ, तर तेजेन्द्र दाइ चाहिँ मेरो दाइ नै हो। मैले जब कसैलाई दाइ मानिसकेपछि एकदमै मनैदेखि दाइ मान्ने बानी हुन्छ मेरो चाहिँ।
भूमिका तपाईँले धेरै कुरा नबनाउनुहोस्, हामीले देखिसकेका छौँ तपाईँहरूको चर्तीकला।
होइन कसम दाइ तपाईँसँग
कसैले दाइ मानिन्छ भने खुट्टा चढाइदिन्न क्या कम्मरमा, कि कसो होला भन्नु?
म फ्यामिलीवाला मान्छे हो, ऊ चाहिँ कन्ने केटी हो,
अनि कसरी हुन्छ?
कसरी हुन्छ यहाँ कुरो? बोयफ्रेन्ड र गर्लफ्रेन्ड
रुकुम गएदेखि बल्ल पहिलोचोटि भेट भएको छ, बोली चाली बल्ल भयो, कसरी भयो?
पहिलोचोटि होइन, भेट अलिक धेरै पछि भन न।
तपाईँ
रुकुम गए पछाडि भनेको,
ए ए
रुकुमबाट आए पछाडि पहिलोचोटि होइन तपाईँहरू मेरो भेट।
कहाँ भने यार, मैले फोन गर्दा नि भेट्न नपाउने। आज त्यही नि धन्न घरमा सुतिरहेको थिएँ, निद्रा पुगेको थिएन, निद्रा आनन्द पुऱ्याउँछु घरमा भएर, त्यही पनि अब फोन आएको आइगएर निस्किनै पऱ्यो। भूमिकाले नि हैरान पारिदिने क्या त मलाई, धेरै फोन हानेर राति त कहाँ म्यासेज गर्नै भ्याउन्न मैले, अब कहाँबाट गर्ने दिउँसो
हो र राति पनि है?
हे तपाईँले मैले म्यासेज कल गरेको हो कि यार दाइ?
पनि हेरौँ के हो
ल हेर्नु, ल देखाउनु मलाई कसले म्यासेज गरे त्यहाँ।
के हेर्नु गयो
त्यो रुकुमबाट आएको अर्कान दिन चाहिँ मैले त्यो दाइ हेलो देखाउनुहुन्छ त्यो उ गर्नको लागि भने त्यहाँ कति कति बेला भनिसकेँ।
भने ल अहिले छोडिदेऊ, यस्तो कुरा नगर बहिनी होइन।
यो दाइ झन् बिगार्ने काम त नचाहिने नचाहिने कुरा गरेर मान्छे त पहिले भन्न पाएको छैन तपाईँ फेरि।
अब मैले बिगार्छु त,
यो दाइ अचम्मको रहेछ नि यार।
अनि म बिगार्छु कहाँ
अब सकम सकम के रात नि पऱ्यो के भन्छौ?
कहाँ रात पऱ्यो सकमहरू के गरेछ र यो सक मलाई
जाम भनेको घर।
आज यतै मन्दिरतिर बस्दा हुँदैन।
यो दाइ पागलै भइछ यार, थेत्तेरिका, यो दाइ सकिन्न। भर्समा पनि त्यत्रो राम्रो कुरा गरेर त फेरि नचाहिने नचाहिने।
अनि केही छ त भन्नलाई? केही बाँकी राख्छ नि त मिडियाले?
अरे यत्रो दर्शनको दर्शन हो कि दर्शकको अगाडि त राम्रो बोल्नु न यार दाइ, नचाहिने नचाहिने त नबोल्नु न तपाईँ पनि।
किन चाहिँ बोलेको छु र?
हो त्यस्तो नगर्नु, जे व्यक्ति नभन्नु कि घरि के भन्नु, आफै कुरो बिगारेर बोल्नु त अरूलाई भन्दिनँ।
म त बिस्तारै बोल्ने मान्छे हो। यो मन्दिरको कसम भूमिका, म तिमीलाई छोडिदिन फेरि यस्तो कुरा नगर।
यो भएकोमा के दाइ होसमा आउनु रक्सीमा काम भएन नि, के अलि उ गर्नु अलि यो दाइ कुरा बिगारेर त त्यो नगरौँ भयो।
ए कता आयो मन्दिर? यता। ए ए कहाँ भने ए
अर्कै अर्कै कुरा रक्सी आइछन् के र
मैले रक्सी त हिजो खाएको हो, आज खाएन त छोडिसकेँ।
भएको दाइ सुन मान्छेले
अनि तिम्रो मान्छेहरूले तेजेन्द्रसित कति उस हुन्छ भेट हुन्छ भन्छ होला नि त।
भनिहाल्छ नि, कति कति के के भनिराख नि तपाईँ झन् त्यही माथि।
खै त अनि भेटेको खै त अनि बल्ल फर्स्टचोटि भेट भयो, रुकुम गएर आएर डान्स गरेको।
अनि तपाईँ झन् यस्तो नन नन कुरा गर्नुहुन्छ मिडियाको अगाडि हुनु।
अब रिसा र
तपाईँ मैले तपाईँलाई दाइ मानेपछि तपाईँले मलाई के मान्नु पर्यो?
मैले त बहिनी
अनि के फेरि के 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 भने अहिले गर्लफ्रेन्ड सर्लफ्रेन्ड यहाँ मन्दिरमा
त्यो मैले भनेको छु त उनीहरूले भनेको कुरा हो क्या।
त्यस्तो त्यो सामाजिक सञ्जालमा आएर त्यो जेपिटी भन्ने तपाईँ त्यही भएरै हो तपाईँ झन् हलुङ्गो भएको।
अहिले मलाई यहाँ टेन्सन भइसक्यो फेरि।
त्यस्तो भन्नुहुन्न नि त।
होइन कहाँ भन्यो र, त्यो बोले मात्रै पो हो त, त्यो भन्यो त मैले के भनेको थिएँ र? ल अनि केही छ अरू केही छ?
भयो ल केही छ भने भन्नुहोस् न त जाऊँ
ऋतु खोइ भन्ने कुरा आयो, ऋतुले किन नलिएर आएको?
अब एक दिन होइन भूमिका, ऋतु अनि अरू कसलाई ल्याउनु पर्यो कि अञ्जली अधिकारी, सारिका केसीहरूलाई चाहियो, मसित खेलेका मोडलहरू जति नै छन् अनि ल्याउनु पर्यो।
हामी।
खेल्न त धेरै खेल्छन् नि, तर तपाईँले यसरी आफ्नो आफ्नो प्राइभेट जस्तै बनाएर हिँड्नु भयो नि त, त्यही कारणले गर्दाखेरि ऋतु खै भन्ने।
अनि धेरै कति छन् मैले प्राइभेट बनाएर बहिनी तपाईँलाई उहाँले के प्रश्न गर्नुभएको छ, प्राइभेट जस्तो बनाएर हिँड्नुहुन्छ नि त ऋतुला भूमिकालाई के हो अरे, त्यस्तो पनि हुन्छ यार, त्यस्तो प्रश्न त्यस्तै सोध्नु भएको छ क्या सरले।
हजुर, प्राइभेट बनाउन चाहनुहुन्छ र?
अनि
त्यस्तो हुँदैन, नचाहिने कुरा त्यसै हावा। अब
चाहनुहुन्छ कि चाहनुहुन्न पहिला तपाईँ भन्नु न।
बल्ल मर्दा हो, ल आँट्ने हो, आयो आयो कडा आयो।
मेरो यता सुन्नु, तपाईँप्रति होइन,
ल कलौटे कति हिम्मत छ
ओम शिव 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 शिव
म प्रति तपाईँको धारणा के छ ल भन्नु
जनता जान्न चाहन्छ।
धारणा बहिनी नै हो। अब तिमी मोडलै हो, तिमी कलाकार पनि गीत गाउँछ, राम्रो गीत गाउँछ, तिमी धेरै सिरियलहरू पनि गर्यो
हिम्मत हेरम तेजेन्द्रको, हिम्मत हेरम तेजेन्द्रको। ल आइसक्यो बहिनी, ऊबाट त
ल भयो।
होइन। अब कतै ठाउँमा अब त्यस्तो एकलौटे चाहियो हामीलाई चाहिँ तेजेन्द्र परियार भूमिका भन्नुभयो भने हामी चाहिँ भिडियो हुँदै सँगै जान सक्छौँ, त्यो नै हो।
भूमिकाबाट आइसक्यो
त्योभन्दा अरू धेरै हुँदैन।
त्योभन्दा अरू केही सोध्नु भएको छैन?
त्योभन्दा धेरै सोचेकै छैन, धेरै सोचे नि त सोच्नै मिल्दैन, म गाह्रो छ नि त।
ठिक छ त्यसो भए।
यो पापी नेपाली समाज भन्छु म अहिले त।
हो त। ल ठिक छ, तपाईँहरूको त्यो डान्स पछि आएका कमेन्ट गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ ल भन्नुहोस्।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अरे?
के भन्ने अब त्यसलाई अलिकति दिमाग साफ गरेर हेर्नुभयो भने त्यो नर्मलै भिडियो हो, किनभने त्यो डान्स स्टेप अलिकति नमिलेर अस्तव्यस्त देखिया मात्रै हो। त्यो हामी गर्छौँ भनेर गर्दा मतलब स्टेजमा गइसके पछाडि त्यो अन the spot भएकाहरू हो होइन, हामी कुनै कम्पोज गरेर गएको पनि होइन। कतिपयले हाम्रो तेजेन्द्र दाईलाई डान्स गर्नै आउँदैन रहेछ पनि भने, तर दाईले मसँग पहिले पूर्व तयारी
कतिको आउँदो रहेछ तेजेन्द्रलाई डान्स गर्न, तपाईँले त थाहा पाउनुभयो।
अब थाहै त्यहाँ डान्स गर्ने स्टाइलकै कुरा थिएन, अनि त्यत्तिकै अनि भस्मै त्यहाँ
गरेर गएको भएपछि दाई राम्रै नाच्नुहुन्थ्यो होला, तर त्यो अन the spot भएको हुनाले पनि त्यो भयो। त्यतिमा पनि त्यति
यस पहिला तेजेन्द्रलाई चाहिँ गायक भनेर मात्रै चिन्थे, अब नायक भनेर पनि चिन्ने भयो नि त।
बिस्तारै अब
गायकमा भन्दा धेरै त नायकमै चिनिनुहुन्छ नि उहाँ अहिले पछिल्लो समय। के अरे दाइ, गाईको दुध कालो के के गीत गामा अब खेलेर पनि
चुम्मा चुम्मा गाईको दुध कालाई के अब कति छन् नि त्यो अब केराघारीमा यस्ता यस्ता गीत पो छन् अहिले।
थुप्रै छन्। त्यस्तै गीतमा गरेर क्या तपाईँलाई त नराम्रो भन्ने।
अब के गर्ने त, गीतै त्यस्तै आउँछ। अनि खेल्नलाई अस्ति मात्रै सुटिङ भइसक्यो।
ल त ठिक छ।
अनि अब अरू त केही छैन। मेरो दर्शकहरूलाई मेरो बहिनीलाई गाली नगरिदिनु होला, सकभर तेजेन्द्र परियारको आग्रह छ। सबैजनाले माया गर्नुहुन्छ, तेजेन्द्रलाई माया गरेर हेर्नुहुन्छ, मलाई थाहा छ। अहिले पछिल्लो समयमा गाली गर्नुहुन्न मलाई थाहा हुन्छ। अब तेजेन्द्र यस्तो मान्छे रहेछ भन्ने थाहा पाइसक्नुभयो क्या दर्शकहरूले। सबैमा चौपट गीत गाउने, नाच्ने, बोल्ने, सबै कुरामा अलि दिमाग लाएर बोल्ने, धेरै नबोल्ने हो। आज अलिक बढी बोलेको छु, गाली चाहिँ दर्शकले नगरिदिनु होला। यो भिडियो चाहिँ पुरै हेरेर चाहिँ बल्ल कमेन्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
हस् हस्, भाइरल जोडीलाई।
हस् त डिबी, हाम्रो डिबी बुढाथोकीलाई नि एकदम धेरै धेरै सम्मान छ है त पत्रकार।